प्रतिनिधि सभा सदस्यका लागि इलाम २ मा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुको जमानत नै जफत भएको छ। रास्वपाबाट उम्मेदवारी दिएका मिलनले कुल सदर मतको 10% मत समेत नकटाएपछि उनको जमानत जफत भएको हो। इलाममा कुल 69,374 मत खसेकोमा 902 मत बदर हुँदा 68,472 मत सदर भएको थियो। मिलनले त्यसमध्ये 10% अर्थात् 6,000 मत पनि कटाउन सकेनन्। मिलनले जम्मा 5,050 मत ल्याएका छन्। त्यसो त मिलनले आफ्नै ओडामा 100 मत समेत कटाउन सकेनन्। वैकल्पिक शक्तिका रूपमा उदाएको रास्वपाले सहरी क्षेत्रमा झैं इलाममा पनि लहरका भरले चुनाव जित्ने ठूलो अपेक्षा राखेको थियो। मिलनलाई जिताउन रास्वपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने लगायत पार्टीका शीर्ष नेता इलाम पुगेका थिए। चुनाव अघि नै रास्वपाका नेताहरूले इलाममा आफ्नो पार्टीका उम्मेद्वार मिलनले जित्ने दावी गरेका थिए, तर रास्वपा प्रतिस्पर्धाको नजिकसम्म पनि आइपुगेन। 2080 को वैशाखमा भएको उपनिर्वाचनमा चितवन र तनहुँमा रास्वपाले ल्याएको भारी मतकै आधारमा इलाममा पनि चुनाव जित्ने रास्वपाको सपनामा तुषारापात भएको छ। पार्टीको भयभरको शक्ति इलाममा खनाउँदा पनि पार्टीको कमजोर संगठन र अस्पष्ट नीतिका कारण इलाममा रास्वपाले नमज्जाको हार बेहोर्नु पर्यो।
छेत्री बाहुन कोही कि कुटिन्छ कुटिन्छ भन्ने त्यो कुरा नि आयो, त्यसले नि उसलाई प्रतिबाधक गर्यो। बेसिकली रवि लामिछानेको प्रचारै उसको लागि प्रतिबाधक भयो। र अर्को कुरो काङ्ग्रेस एमाले र काङ्ग्रेसको स्ट्रङ सङ्गठनको अगाडि उसको केही पनि लाग्दैन थियो। स्वतन्त्रको अलिकति हावा चढ्ने ठाउँमा त्यहाँ पहिचानवादीहरूको एउटा जातीय बलियो बलियो उपस्थिति र स्ट्रङ हो, एकाडेमिक स्ट्रङ क्यान्डिडेट पहिचानवादीले उठाएको हुनाले उसलाई त स्पेसै थिएन। जुन पोजिसनमा हो त्यही पोजिसनमा, मैले बुझेको कुरा त्यही हो। त्यसले गर्दा अब पनि त्यो प्रश्न स्वतन्त्रमा पनि मान्छे छानिन्छ क्या तपाईँ। अब रवि लामिछानेको स्वतन्त्र होइन कि कुनै राम्रो स्वतन्त्रलाई कोही यदि पोलिटिकल पार्टीले गल्ती गरे, कुनै पोलिटिकल पार्टीले गलत डिसिजन गर्यो भने त्यस किसिमको उदय हुने सम्भावना छ। र जुन कुरा उनले चाहिँ अब काङ्ग्रेसले जुन कुरा प्रश्न उठायो त्यो प्रश्नबाट उनी भागे, त्यो छानबिनको कुरामा उनी दिएको भए एउटा कुरा हुन्थ्यो होला। र नेपालको सहकारी क्षेत्र चाहिँ धेरै क्षतिग्रस्त भएको छ र उनको जीवन तपाईँको मैले हेर्दा चाहिँ उनी यो पार्टी आउनुभन्दा खोल्नुभन्दा अगाडि नै सहकारीमा त्यो काम गरेर रहेछ उनी।
व्यापक चुनावी प्रचार प्रसार र भाषणका भरमा चुनाव जित्न सहज छैन भन्ने विषय इलाममा प्रष्ट देखिएको छ। चौथो स्थानमा खुम्चिएको रास्वपालाई पहिचान पक्षधरबाट स्वतन्त्र उम्मेदवारी दिएका डकेन्द्र सिंह थेगिमले जितेका छन्। यद्यपि स्वतन्त्र उम्मेद्वार थेगिमले पनि चुनाव जित्न भने सकेनन्। पहिचानको मुद्दा उठाएर थेगिमलाई जिताउन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ निरन्तर चुनावी मैदानमा खटिए पनि स्वतन्त्रको जित हुन सकेन। त्यसो त किराँत धर्मगुरु आत्मानन्द लिङ्देनको जम्मै भोट स्वतन्त्र उम्मेद्वार थेगिमलाई जाँदा समेत उनले जित हात पार्न सकेनन्। एमालेको संगठन बलियो रहेको इलाममा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ विजयी भए भने काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले दोस्रो पटक पनि हार नै बेहोर्नु पर्यो। इलाममा रास्वपाले अपेक्षित मत ल्याउन नसकेपछि यसले रास्वपालाई आगामी चुनावमा कसरी अघि बढ्ने भन्ने राम्रै पाठ सिकाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।